नमस्ते साथीहरू, के छ खबर? गुड मर्निङ सबैजनालाई। फेरि पनि आज हामी घाँस काट्न जाँदैछौँ घरतिर। घाँस काट्न जान्छौँ, आउनुहोस्। हामी टोयलेटको ढोका खुलेछ।
यहाँ खोइ घाँस काट्ने ट्याक्कै हो, भित्र पुरै छोडिदिने हो।
यहाँ उति सबै झुडी भएछ। यो झुडी काट्न पर्यो अब सब सबै। साथीहरू, हामीले यो झुडी काट्दैछौँ आज। खुर्सानी पनि यस्तो फले है, ए देख न, खुर्सानी फले है अहिलेको नयाँ बुट्टा। यहाँ हुने साथीहरू नयाँ बुट्टामा।
मकै सोस्ता सबै छ नि।
ल ल साथीहरू, म सुरु गर्दैछु आज यो झुडी काट्नको लागि। यता देखाइदेऊ न झुडी। साथीहरू, यस्तो झुडी छ घरको नजिक। यो झुडी काट्नको लागि हामी एकदम तयार अवस्थामा छौँ। अब हेरौँ कति आउँछ घाँस पनि। यसो झुडी यस्तै छ। यहाँ फेरि गिठाको झार रहेछ कि अहिले नकाट्दैछ भन्ने भन्नुहुन्थ्यो। अब एकछिनलाई बन्द गर त। नआउनु न सुगम त।
बोल्नु के?
No no.
बोल्नु के त?
भर्खरै खरेको छ।
हान्नु फोन।
झुडी पारेर घर छोरी। सर्पको डर पनि लाग्नुहुन्छ, राति पनि बिस्कुट पस्छ त। त्यो पल्लो कोठा जहिले पस्छ हाम्रो।
सर्प पस्छ पस्छ त। अहिले त पसेन है।
त्यहाँ देखेछ अस्ति नै काँचुली छोडेको अरे। त्यो पसेको र नदेख्यो।
मारेको हान्डे।
नदेख्यो नि त भने। साथीहरू, घाँस जाँगर चल्ने हो भने भर्खरै भारी पुर्याउँछ। टाढा जान पर्दैन, यहीँ हुँदैछ जति पनि बाँसहरू खरेन खालि घाममा। हामी घाँस काट्दैछौँ, यति काट्दैछौँ। हेर्नु न घाँस कस्तो छ, बर्खाको घाँस। हामीले यति काटेछौँ, त्यहाँ यति छ, यहाँ त्यहाँ। अनि झाडी भन्नुहुन्छ भने यति छ, यति छ, यति छ, यति छ। अहिले झुडी काट्दैछौँ। सर्प पस्ला जस्तो छोड्या घर जस्तो छ। हेर्नु न साथीहरू, घरमा मान्छे बस्ने भए पनि। यता हेर्नु साथीहरू, छोराको घाँस काट्ने स्टाइल मर्दछ साथीहरू। उसले त उहाँ निहुरो खोज्छ, ढुङ्गाहरू खोज्छ, घाँस काट्ने भन्ने छैन साथीहरू। काटेँ छैन बनाएँ। अनि घर पनि छोडेर घर चाहिँ बा। अनि यति घाँस बोक्दैछु, तर कति गर्नुहुन्छ अझै तिन खेप लगाएँ। अब दुई एक खेप छ यो बाहेक साथीहरू। फेरि पनि आयौँ हामी अब बाहिर स्वस्थ आउँ। यताबाट जान झुडी भएर, यताबाट जान झुडी भएर यताबाट जान बाबु कसरी यता लु। हामी अब जाँदैछौँ बाहिर। यहाँ हाम्रो यता माथि कोटोतिर जाने बाटो, ट्याङ्कीनिर, ट्याङ्कीतिर जाऊँ है। ट्याङ्कीतिर।
किन डुल्न?
ट्याङ्कीतिर गएँ।
डुल्न।
भिडियो बनाउने भन्नुहुन्थ्यो, के हुन्छ र भन्नु साथीहरू। हेर्नु त सुस्ता कति फले यहाँ साथीहरू। वा साथीहरू, हाम्रो सुस्ताहरू।
धान जस्तो ल्याउनु।
केला आइर छोरो जाउ कि हिँड।
हाम्रा छोरा।
ए त्यसलाई नि खिच त, त्यसलाई नि खिच त।
मकै चाहिँ यत्र यता वहाँ सानसानै छन्, यसको चाहिँ पूजा गरेको छैन होइन। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, मम्मी आउनु त, हेर्नु त्यहाँ कति धेरै छन्।
म चाहिँ उता हुन्छ, म चाहिँ यता छु, एउटा हातमा क्यामेरा भने एउटा हातले टिप्दैछु है। जता कति हेर्नु कति धेरै छन् होइन, साह्रो हुने के हुने सोच्दाखेरि यहाँ त म टिप्नु त मेरो मिलेन क्या अलि। अन्त यहाँ यता टिपेर अनि साथीहरू यहाँ हेर्नु कति धेरै छ कि यस्तो फलेको छ यसमा हेर्नु न।
लु साथीहरू, अनि कसकोमा छ मकै नचढाइकन नखाने, हाम्रोतिर नचढाइकन नखाने भएर साथीहरू मकै पाकेर आधीभन्दा धेरै भइसके, तर चढाउनु भएको छैन। पर्सि 1 गते नाग पञ्चमीको दिन नागको पूजा गरेर चढाउनु भनेर छ, तर एउटा बारीको तल्लो बारीको चढाउनु भएको रहेछ तल, त्यही अलिअलि खाइयो साथीहरू। डल्ले। लु साथीहरू, हिजो यहाँभन्दा डबल त्रिपल सुकेका मात्रै टिपेको। आज चाहिँ मेरो शनिबार व्रत अनि मासु पाक्दैछ, मासु नखाने भएर आज मलाई मात्रै यति टिपेर हिँड्ने साथीहरू। यसमा चाहिँ सिमला मिर्च, आलु अनि सस्तो साथीहरू आजको तरकारी मेरो। अरूहरूलाई सबैलाई मासु पाकिरह, मेरो आज शनिबारको व्रतले गर्दाखेरि मासु होइन साथीहरू। हाम्रो भट्ट साथीहरू, तपाईँहरूकोमा भट्ट छ कि नै? हाम्रो अहिले चाहिँ यति लगाएको, तर फल्नलाई फलेछ, दाना कस्तो लाग्ने थाहा छैन साथीहरू। हेर्नु न साथीहरू भट्ट हाम्रो। अनि बेसार साथीहरू। यहाँदेखि हामी कता जान्छौँ साथीहरू? उता हाम्रो घर देखाउनु, उता हाम्रो घर। अनि साथीहरू हामी यहाँदेखि यता निस्क्यौँ भने पारी हुँगा, यता हुँगा साथीहरू, छिमेकी जिल्ला हाम्रो हुँगा।
जिल्ला हो र गाउँपालिका।
जिल्ला को आयो हामी कस्तो
भ्यू हेर्नु न।
साथीहरू हाम्रो भेडुवा, यहाँदेखि हाम्रो भेडुवा त्यहाँ लुम्चा,
त्यो भेडुवा भने त्यहाँ लुम्छा बजार हो, त्यहाँ सिरिङ्गा त्यहाँ।
यो लुम्चा पारी सिरिङ्गा। ल साथीहरू हाम्रो भ्यू, हाम्रो यहाँदेखि यो घुम्ती काटिसकेपछि घर। ल यहाँबाट हाम्रो घुम्ती काटिसकेपछि हाम्रो त्यो पहिलो घर आउँछ साथीहरू। हस् त आजलाई बाई बाई साथीहरू।